भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समस्त भक्तानुरागी भगवत प्रेमी भगवत सज्जन महानुभावहरूमा हार्दिक स्वागत। राधे राधे नमनका साथमा हाम्रो जीवनको धन भनेकै सत्सङ्ग हो भनेर निरन्तर चिन्तन गरिराख्नुहुने समस्त धर्मप्राण सज्जन महानुभावमा हामी चतुर्मासाका पावन अवसरमा भागवतीय गाथाको सत्सङ्ग गर्दै समयको सदुपयोग गर्न केही समय भगवत प्राप्तिका निमित्त यी सत्कर्म गरेर हाम्रो यो जीवनलाई अत्यन्त धन्य बनाइरहेका छौँ। तदन्तर्गत प्रथम स्कन्धका त्रयोदश अर्थात् 13औं अध्यायमा हामी प्रवेश गरिरहेका छौँ, जसमा महाभारतका केही अंशहरू ल्याएर सुत पौराणिक वर्णन गरिराख्नु भएको छ। महाभारतको प्रसङ्गमा विदुरजी तीर्थयात्राबाट आइसके पछाडि आफ्ना दाजु धृतराष्ट्रको दुर्गति नहोस्, उहाँले सधैँभरि आफ्ना पुत्रमा वशीभूत भएर कुकृत्यहरू गर्दै आफ्नो जीवनलाई अन्धकारतर्फ लैजानु भइरहेको छ, उहाँको पनि सद्गति मिलोस्, अन्तिम समयमा भए तापनि केही सत्कर्महरू गर्नुहोस् भनेर उहाँले प्रेरणा गरेका प्रसङ्ग हामी 13औं अध्यायमा श्रवण गर्न गइरहेका छौँ। त भक्त सज्जन, सुत पौराणिक भन्नुहुन्छ, विदुर तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाथास्तिनपुरं तया वाप्त विवित्सितः। विदुरजी तीर्थयात्रामा महर्षि मैत्रेयबाट उहाँले आत्मा ज्ञान प्राप्त गरी पूर्ण गर्नुभयो आफ्नो यात्राहरूलाई, अनि फेरि हस्तिनापुर फर्केर आउनुभयो। उहाँले जे जति जान्ने इच्छा गर्नुभएको थियो लगभग उहाँका समस्त शङ्काहरू प्रश्नहरूको समाधान भइसके पछाडि पुनः हस्तिनापुर फर्केर आउनुभयो। विदुरले मैत्रेय ऋषिसित जति प्रश्न गर्नुभएको थियो तिनको उत्तर सुन्नुभन्दा पहिले नै श्रीकृष्णमा अनन्य भक्ति हुन जानुको कारण उहाँ उत्तर सुन्नबाट उपराम हुनुभयो। हे शौनक, आफ्ना काका विदुरलाई आएको देखि धर्मराज युधिष्ठिर, उनका चारै भाइ धृतराष्ट्र, युयुत्सु, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, कृपी तथा पाण्डव परिवारका अन्य सबै नरनारी आफ्ना पुत्रहरूसहित अन्य स्त्रीहरू सबैजना अत्यन्त प्रसन्नतापूर्वक मानव मृत शरीरमा प्राण आएको छ यस्तो अनुभव गर्दै उनको स्वागतका लागि सामुन्ने गए, नजिक गए। यथायोग्य आलिङ्गन र प्रणामादिद्वारा सबैले उनीसित भेट गरेर विरहजनित उत्कण्ठाले कातर भएर सबैले प्रेमको आँसु बगाउन लागे। युधिष्ठिरले आसनमा बसाएर उनको यथोचित सत्कार गर्नुभयो। जब उहाँ भोजन एवं विश्राम गरी सुखपूर्वक आसनमा बस्नुभयो तब युधिष्ठिरले विनयपूर्वक निहुरिएर सबैको सामुन्ने नै उहाँसित भन्न लाग्नुभयो। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, अपि स्मरथनो युष्मद् पक्षच्छाया समेदितान् विपदगणात् विषाग्न्यादेर्मोचिता यत्समातृका। हे काकाजी, युधिष्ठिर काका भनेर पुकारा गर्नुहुन्छ। कति धेरै समय पछाडि मिलन भएको छ, अहोभा प्रकट गर्नुहुन्छ। हे काका, जस्तो पक्षीले आफ्नो अन्डालाई पखेटाले छोपेर तिनलाई सुताउँछ, रक्षा गर्दछ, बढाउँछ, त्यसैगरी हजुरले अत्यन्त वात्सल्यपूर्वक आफ्ना करकमलहरूको छत्रछायामा हामीहरूको पालन पोषण गर्नुभयो। पटक पटक हजुरले हामी र हाम्री आमालाई विस्तान तथा लाक्षागृहको दाह आदि विपत्तिहरूबाट बचाउनुभयो। के हजुर कहिल्यै हामीहरूको पनि याद गर्नुहुन्छ? यत्रो दिनसम्म हजुर किन फर्केर आउनु भएन? हजुर त हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ काकाजी। हजुरले पृथ्वीमा विचरण गर्दाको समय कुन वृत्तिले जीवन निर्वाह गर्नुभयो अनि हजुरले पृथ्वी तलमा कुन कुन तीर्थहरू र मुख्य क्षेत्रहरूको भ्रमण गर्नुभयो? हे प्रभु, हजुर जस्ता भगवानका प्यारा भक्त स्वयं नै तीर्थ स्वरूप हुन्छन्। हजुरहरू आफ्ना हृदयमा विराजमान भगवानद्वारा तीर्थहरूलाई पनि महातीर्थ बनाउँदै विचरण गर्ने गर्नुहुन्छ। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। हे काका, हजुर तीर्थयात्रा गर्दै द्वारका पनि अवश्य नै जानुभयो होला। त्यहाँ हाम्रा सुहृद एवं भाइ बन्धु यादवहरू, जसका एकमात्र आराध्य देवी भगवान श्रीकृष्ण हुनुहुन्छ, आफ्ना नगरमा सुखपूर्वक त हुनुहुन्छ नि सबैजना। हजुरले यदि गएर देख्नुभएको छैन भने पनि पक्कै सुन्नु त भयो होला नि त्यहाँको खबर के कसो छ, भगवान श्रीकृष्ण अहिले के कस्तो अवस्थामा हुनुहुन्छ।
युधिष्ठिरले यसरी सोद्धाखेरि विदुरले तीर्थहरू र यदुवंशीहरूको सम्बन्धमा जे जति देख्नुभएको, सुन्नुभएको र अनुभव गर्नुभएको थियो सबै कुराहरू क्रमैले बताउन लाग्नुभयो। केवल यदुवंशको विनाशको कुरा भन्नु भएन, सबै बताउनुभयो। त्यो समयमा भगवान श्रीकृष्ण समस्त यदुवंशीहरूलाई संहार गर्दै लीलाद्वारा स्वधाम गमन गरिसक्नु भएको थियो। करुणा हृदय विदुर पाण्डवहरूलाई दुःखी देख्न सक्नुहुन्न थियो। यसैले उनले यो अप्रिय एवं असह्य घटना पाण्डवहरूलाई सुनाउनु भएन, किनभने त्यो त स्वयं नै प्रकट हुनेवाला थियो। किनभने नराम्रो कुरा हामीले पनि कहिले पनि बताइराख्न त्यो आवश्यकै पर्दैन भक्त सज्जन। हामीले राम्रो कुरा कमै सुन्न पाउँछौँ भने नराम्रो कुरा जति नै गोपनीय राख्न खोजे तापनि त्यस्ता नराम्रा कुराहरू, कुकृत्यहरू कतै न कतैबाट प्रस्फुटन विस्फोटन भएर प्रस्तुत हुने नै गर्दछन्। पाण्डव विदुरलाई देवता समान सेवा सत्कार गर्दथे। उहाँ केही दिनसम्म आफ्ना दाजु धृतराष्ट्रको कल्याणको कामनाले सबैजनालाई प्रसन्न पार्दै सुखपूर्वक हस्तिनापुरमा नै रहन लाग्नुभयो विदुरजी। विदुर त साक्षात् धर्मराज हुनुहुन्थ्यो। माण्डव्य ऋषिको श्रापले 100 वर्षका लागि शूद्र बनेर पृथ्वीतलमा आउनुभएको थियो। दासीपुत्र यतिका दिनसम्म यमराजको पदमा अर्यमा थिए र उनै पापीहरूलाई उचित दण्ड दिने गर्दथे। राज्य प्राप्त भएपछि आफ्ना लोकपालहरू समान भाइहरूका साथ राजा युधिष्ठिर वंशधर परीक्षितलाई देखेर आफ्नो अतुल सम्पत्तिबाट आनन्दित रहन लागे। एवं गृहेषु सक्तानां प्रमत्तानां तदीहय अत्यकामद विज्ञात काल परमदुस्तरः। यसरी पाण्डव गृहस्थको कामधन्दामा रम्न गए र त्यसैले पछाडि एक प्रकारले यो कुरा भुले कि अन्जानमा नै हाम्रो जीवन मृत्युतर्फ गइरहेको छ। अनि हेर्दा हेर्दै तिनको सामुन्ने त्यो समय आइपुग्यो जसलाई कसैले टार्न सक्दैन। परन्तु विदुरले कालको गति जानेर आफ्ना दाजु धृतराष्ट्रसित भन्नुभयो, महाराज हेर्नुहोस्, अब अत्यन्त भयङ्कर समय आएको छ, झट्टै यहाँबाट निस्केर जानुहोस्। हजुरको त यो जीवन त्यसै बेकार व्यतीत भइरहेको छ। किनभने जसले आफ्ना परिवारको कल्याण गर्दछ, जसले चाहिँ आफ्ना इष्टमित्र भाइ बन्धुलाई यसरी परम गतिको मार्ग देखाउँछ भने त्यो नै सच्चा भगवत प्रेमी भक्त हो। हामी सबैजनाको शिरमा त्यो सर्वसमर्थ काल मडारिन लागेको छ, जसलाई टार्न कुनै पनि उपाय छैन। यसरी विदुरले अनेक युक्तिले सम्झाइराख्नु भएको छ धृतराष्ट्रलाई। कालको वशीभूत भएर जीवको आफ्नो प्रियतम प्राणहरूबाट पनि कुरै कुरामा वियोग हुन जान्छ। फेरि धन जन आदि दोस्रो वस्तुहरूको त कुरा नै के छ र? तपाईँका काका, ठुलाबा, दाई भाइ, नातेदार र पुत्र सबै मारिए। तपाईँको उमेर पनि ढल्किसक्यो, शरीर वृद्धावस्थाको शिकार भएको छ, तपाईँ अर्काको घरमा पर्नु भएको छ। अहो, यस प्राणीलाई जीवित रहने कति प्रबल इच्छा हुन्छ। यसैको कारण त तपाईँ भीमले दिएको टुक्रा खाएर कुकुर झैँ जीवन बिताउनु भएको छ। भीमा पवरजितं पिण्डम आदत्ते गृहपालवत। जसलाई तपाईँले आगोमा जलाउने चेष्टा गर्नुभयो, स्मरण गर्नुहोस् त एकचोटि, विष दिएर मार्न खोज्नुभयो, भारी सभामा जसकी विवाहिता पत्नीलाई अपमानित गर्नुभयो, जसको भूमि र धन खोज्नुभयो, तिनैको अन्नले पालिएको प्राणलाई राख्नमा के गौरव ठान्नु भएको छ आज? तपाईँको अज्ञानको हद भइसक्यो दाजु। अब पनि तपाईँ बाँच्न चाहनुहुन्छ, तर तपाईँको चाहनाले के हुन्छ? पुरानो वस्त्र झैँ बुढेसकालले गलेको तपाईँको शरीर तपाईँले नचाहँदामा पनि क्षीण हुँदै गइरहेको छ। गत स्वार्थमिमं देहं विरक्तो मुक्तबन्धनः अभिज्ञात गतिर्जया सबै धीर उदारित। अब यस शरीरसित तपाईँको कुनै स्वार्थ साध्नु छैन, यसमा नफस्नुहोस्, यसको ममताको बन्धन काट्नुहोस्। जो संसारका सम्बन्धीहरूबाट अलग रहेर तिनले अन्जानमा आफ्नो शरीरको त्याग गर्दछन्, त्यही धीर सावधान भनिएको छ, चाहे आफ्नै सम्झनाले होस् वा अरूले सम्झाएर होस्। जो यस संसारलाई दुःखरूप सम्झिएर यसबाट विरक्त हुन जान्छ र आफ्नो अन्तःकरणलाई वशमा पारी हृदयमा भगवानलाई धारण गरी सन्यासका लागि घरबाट निस्कन्छ, त्यही उत्तम मनुष्य हो। हे दाजु, एवं राजा विदुरेणानुजेन प्रज्ञा चक्षुर्बोधिता जमीड छित्वा स्नेहे स्वेषु स्नेहपाशान्द्रडिम्रो निश्चक्राम भ्रातृसन्दर्शिताध्वा। यसको अगाडि जुन आउनेवाला छ, त्यो प्राय मनुष्यको गुणहरूलाई घटाउनेवाला हुनेछ। यसैले तपाईँ आफ्ना कुटुम्बीहरूबाट लुकेर उत्तराखण्डमा जानुहोस्। जब कान्छो भाइ विदुरले अन्धा राजा धृतराष्ट्रलाई यसरी सम्झाए तब उनको प्रज्ञाको नेत्र खुल्यो। ती भाइ बन्धुहरूको सुदृढ स्नेह पासलाई काटेर आफ्ना कान्छा भाइ विदुरले देखाएको मार्गबाट निस्किन लागे। जब परम पतिव्रता सुबल नन्दिनी गान्धारीले देखिन्, धृतराष्ट्रकै पत्नीको नाम थियो गान्धारी, मेरा पतिदेवका देव यो समयमा हिमालयको यात्रा गरिराख्नु भएको छ, जसले सन्यासीहरूलाई जस्तै सुख दिन्छ, जस्तै वीर पुरुषलाई लडाईँको मैदानमा आफ्नो शत्रुद्वारा प्रहार गरिएको न्यायोचित प्रहारबाट हुन्छ। तब उनी पनि उनको पछि पछि लागिन्। अजातशत्रु युधिष्ठिरले प्रातःकाल सन्ध्या वन्दन तथा अग्निहोत्र गरी ब्राह्मणहरूलाई नमस्कार गर्नुभयो र उनीहरूलाई तिल, गाई, भूमि र सुनको दान गर्नुभयो। यसपछि जब गुरुजनहरूको चरण वन्दनाका लागि राजमहलमा जानुभयो तब उनले धृतराष्ट्र, विदुर तथा गान्धारीलाई देख्नु भएन। युधिष्ठिरले उद्विग्न चित्त गरी त्यहीँ बसेका सञ्जयसित सोध्नुभयो, सञ्जय, मेरा ती वृद्ध नेत्रहीन पिता धृतराष्ट्र कहाँ हुनुहुन्छ? यो कुरा युधिष्ठिरलाई थाहा थिएन। पुत्र शोकले पीडित दुःखी माता गान्धारी र मेरा परम हितैषी काका विदुर कहाँ जानुभयो? काका आफ्ना पुत्रहरू र बन्धुबान्धवहरू मारिनाले दुःखी हुनुहुन्थ्यो। म बडो मन्दबुद्धि हुँ, कहीँ मबाट कुनै अपराधको आशंका गरी उहाँहरू माता गान्धारी सहित गङ्गामा हाम फाल्नु त भएन। पितर्यु परते पाण्डौ सर्वान्न सुहृदशिशुन् अरक्षतां व्यसनत पितृभ्यौ कगतावितः। जब हाम्रा पिता पाण्डुको मृत्यु भएको थियो र हामीहरू साना साना बालक थियौँ तब यिनै दुई काकाहरूले ठूलो दुःखले हामीलाई बचाउनु भएको थियो। उहाँहरू हामीमाथि ज्यादै प्रेम राख्नुहुन्छ है, उहाँहरू यहाँबाट कहाँ जानुभयो? सुतजी भन्नुहुन्छ, सञ्जय आफ्ना स्वामी धृतराष्ट्रलाई नपाएर कृपा र स्नेहको विकलताले अत्यन्त पीडित र विरहातुर भइरहेका थिए। उनले युधिष्ठिरलाई केही उत्तर दिन सकेनन्। फेरि बिस्तारै बिस्तारै बुद्धिद्वारा उनले आफ्नो चित्तलाई स्थिर गरे। हातले आँखाको आँसु पुछे अनि आफ्ना स्वामी धृतराष्ट्रका चरणहरूको स्मरण गर्दै युधिष्ठिरसित भन्न लागे। सञ्जय भन्दछन् कि हे कुलनन्दन, मलाई तपाईँका दुवै काका र गान्धारीको सङ्कल्प केही पनि थाहा छैन। महाबाहो, मलाई त ती महात्माहरूले ठगे। सञ्जय यस प्रकार भनिरहेका थिए। त्यसै बेला वीणाका साथ देवर्षि नारद त्यहीँ आइपुग्नुभयो। महाराज युधिष्ठिरले भाइहरूसहित उठेर उहाँलाई प्रणाम गर्नुभयो र सम्मान गर्दै भन्न लाग्नुभयो, नाहं वेदगतिं पित्रोर्भगवान् क्व गतावितः अम्बावाहत पुत्रार्ता क्व गता च तपस्विनी। भगवान्, मैले आफ्ना दुवै काकाहरूको विषयमा केही थाहा पाउन सकिनँ, थाहा छैन ती दुवै र पुत्र शोकले व्याकुल तपस्विनी माता गान्धारी यहाँबाट कता जानुभयो? भगवान्, अपार समुद्रमा कर्णधारका समान हजुर नै हाम्रो पारदर्शक हुनुहुन्छ। तब भगवानका परमभक्त भगवान्मय देवर्षि नारदले भन्नुभयो, धर्मराज, तिमी कसैका लागि शोक नगर, किनभने यो सारा जगत ईश्वरको वशमा छ। सारा लोक र लोकपाल विवश भएर ईश्वरकै आज्ञाको पालन गरिरहेका छन्। उहाँ नै एउटा प्राणीलाई अर्कोसित मिलाउनुहुन्छ र उहाँ नै तिनलाई अलग गराउन सक्नुहुन्छ। यथा गावो नसी प्रोता तन्त्यां बद्धा सदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीसितु। जस्तै गोरु ठुलो डोरीमा बाँधिन्छ र सानो डोरीले नाकमा बाँधिएर आफ्नो स्वामीको भार बोक्दछ, यसै प्रकार मनुष्य पनि वर्णाश्रमादि अनेक प्रकारका नामहरूले वेदरूप डोरीमा बाँधिएर ईश्वरकै आज्ञाको अनुसरण गर्दछन्। जस्तै संसारमा खेलाडीको इच्छाले नै खेलौनाको संयोग र वियोग हुन्छ, त्यस्तै भगवानको इच्छाले नै मनुष्यहरूको मिलन बिछोड हुने गर्दछ। तिमीहरूले जीव रूपलाई नित्य मान वा देह रूपले अनित्य अथवा जड रूपले अनित्य र चेतन रूपले नित्य अथवा शुद्ध ब्रह्म रूपमा नित्य अनित्य केही पनि नमान। कुनै पनि अवस्थामा मोहजन्य आसक्तिको अतिरिक्त ती शोक गर्न योग्य छैनन्। यसैले धर्मराज, ती दीन दुखी काका काकी असहाय अवस्थामा म बिना कसरी रहलान्? यस अज्ञानजन्य मनको विकलतालाई छोडिदिहाल। यो पाञ्चभौतिक शरीर काल कर्म गुणहरूको वशमा छ। अजिङ्गरको मुखमा परेको पुरुषको समान यो पराधीन शरीर अर्काको रक्षा नै के गर्न सक्छ? हात भएका, हात नभएका, चार खुट्टा भएका, खुट्टा नभएका, तृणादि र तिनमा पनि ठुला जीवहरूको साना जीव आहारा हुन्छन्।
एउटा खोलामा ठुला माछाले साना माछालाई खाइरहेको हुन्छ। यस प्रकार एउटा जीव अर्को जीवको जीवनको कारण भइरहेका छन्। यी समस्त रूपहरूमा जीवहरूको बाहिर र भित्र उनै एक स्वयं प्रकाश भगवान, जो सम्पूर्ण आत्माहरूको आत्मा हुनुहुन्छ, मायाद्वारा अनेकौं प्रकारले प्रकट भइरहनुहुन्छ। तिमी केवल उनैलाई देख महाराज। समस्त प्राणीहरूलाई जीवनदान दिने उनै भगवान यस समय पृथ्वीतलमा देवद्रोहीहरूको नाश गर्नका लागि काल रूपले अवतीर्ण हुनुभएको छ। अब उहाँले देवताहरूको कार्य पुरा गरिसक्नु भएको छ। थोरै काम अरू बाँकी छ, त्यसका लागि उहाँ रोकिनु भएको छ। जबसम्म ती प्रभु यहाँ हुन्छन् तबसम्म तिमीहरू पनि उनको प्रतीक्षा गर्दै रहनु। धर्मराज, हिमालयको दक्षिण भागमा जहाँ सप्तर्षिहरूको प्रसन्नताका लागि गङ्गाले अलग अलग सात धाराहरूको रूपमा आफैलाई सात भागहरूमा विभक्त गरिदिएकी छिन्, जसलाई सप्तस्रोत भनिन्छ, त्यही ऋषिहरूको आश्रममा धृतराष्ट्र आफ्नी पत्नी गान्धारी र विदुरको साथ गएका छन्। त्यहाँ ती त्रिकाल स्नान र विधिपूर्वक अग्निहोत्र गर्दछन्। अब तिनको चित्तमा कुनै प्रकारका कामना छैनन्। ती केवल जल पिएर शान्त चित्तले निवास गरिरहेका छन्। जितासनो जितश्वास प्रत्यारित षडिन्द्रिय हरिभावनयाधस्त रज सत्वतमो मलः। आसन जितेर प्राणहरूलाई वशमा गरेर तिनले आफ्ना छवटै इन्द्रियहरूलाई विषयहरूबाट फर्काएका छन्। भगवानको धारणाले तिनका तमोगुण, रजोगुण, सत्वगुणको मल नष्ट भइसकेको छ। तिनले अहंकारहरूलाई बुद्धिको साथ जोडेर त्यसलाई क्षेत्रज्ञ आत्मामा लीन गरी त्यसलाई पनि महाकाशमा घटाकाशको समान सर्वाधिष्ठान ब्रह्ममा एक गरिदिएका छन्। तिनले आफ्ना समस्त इन्द्रियहरू र मनलाई रोकेर समस्त विषयहरूलाई बाहिरबाटै फर्काएका छन् र मायाका गुणहरूबाट हुने परिणामहरूलाई सर्वथा मेटाएका छन्। समस्त कर्महरूको सन्यास गरी ती यस बखत ठुटो झैँ स्थिर भएर बसेका छन्। अत तिमी तिनको मार्गमा विघ्न रूप नबन। धर्मराज, आजको पाँचौं दिनमा तिनले आफ्नो शरीर परित्याग गर्नेछन् र त्यहीँ जलेर भस्म हुनेछन्। गार्हपत्यादि अग्निहरूद्वारा पर्णकुटीका साथ आफ्नो पतिको मृतदेहलाई जल्दै गरेको देखेर बाहिर उभिएकी साध्वी गान्धारी पनि पतिको अनुगमन गर्दै त्यसै आगोमा प्रवेश गर्नेछिन्। धर्मराज, विदुर आफ्ना दाईको आश्चर्यमय मोक्ष देखेर हर्षित र वियोग देखेर दुखित हुँदै त्यहाँबाट तीर्थयात्रामा लागि जानेछन्। सबै भविष्यवाणी गरिदिनुभयो महामुनिले। किनभने विदुरजीलाई त्यो समयमा हर्ष र शोक एकैचोटि भयो अरे भक्त सज्जन। किनभने आफ्ना दाजुको यस्तो समयसम्म सधैँभरि कहिल्यै पुण्य कर्म गरेका छैनन्, कस्तो दुर्गति होला नि, कुन नरकको यातनालाई भोग गर्नु पर्ला नि मेरो दाजुले यो कर्मद्वारा भनेर साह्रै चिन्ता थियो। अन्तिममा दिव्य गति भएको देखेर साह्रै प्रसन्न पनि हुनुभयो। तर वियोग पनि हुन्छ नै अवश्य वियोग, किनभने आफ्ना सन्तान, आफ्नो परिवार, आफ्नो दाजुभाइ, इष्टमित्र कसैको वियोग हुँदा कसैलाई पनि हर्ष हुँदैन। केही न केही उहाँलाई शोकको पनि भान भयो। जे भए पनि दाजुले दिव्य गति प्राप्त गर्नुभयो भन्ने विचार गरेर त्यहाँबाट पुनश्च उहाँ तीर्थयात्रामा लाग्नुभयो। इत्युक्त्वा थारुहत सर्गं नारद सह तुम्बुरु युधिष्ठिरो वचस्तस्य हृदि कृत्वा जाच्युत। देवर्षि नारद यति भनेर तुम्बुरुका साथ स्वर्गतिर प्रस्थान गर्नुभयो। धर्मराज युधिष्ठिरले उनको उपदेशलाई हृदयमा धारण गरेर शोकलाई परित्याग गर्नुभयो भन्ने सम्मका प्रसङ्ग भक्त सज्जन हामीले आज 13औं अध्यायका यी पावनमय प्रसङ्गमा विचरण गर्ने सुअवसरलाई प्राप्त गर्यौं। भगवानका श्रीचरणमा कोटि कोटि वन्दना गर्दै अब हामी भोलिका प्रसङ्ग फेरि श्रवण गर्ने नै छौँ भन्ने कामनाका साथमा यी प्रसङ्गलाई यहीँ विश्राम गरौँ। हरे नमः। कृष्णचन्द्र भगवानको जय।